कञ्चनपुरमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाई कार्यक्रम प्रभावकारी देखिएको छ। कार्यक्रमबाट प्रारम्भिक कक्षाका विद्यार्थीहरुको पढाइमा निकै सुधार आएको छ। एक रिपोर्ट।
कञ्चनपुरमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाई कार्यक्रमले गरेको एकदिने गोष्ठीमा सार्वजनिक गरिएको मूल्याङ्कन प्रतिवेदन अनुसार जिल्लाका 1 देखि 3 कक्षासम्मका विद्यार्थीहरुको पढाइमा सुधार देखिएको हो। कार्यक्रमको प्रभावकारिता बुझ्न राष्ट्रिय प्रारम्भिक कक्षा पढाई कार्यक्रमले कञ्चनपुरका जनप्रतिनिधिहरूसँग छलफल गरेको छ। प्रारम्भिक शिक्षामा सबै बालबालिकाको पहुँच पुगोस् भन्ने उद्देश्यले कार्यक्रम सञ्चालनमा ल्याइएको छ। स्थानीय सरकारले पनि शिक्षा क्षेत्रको विकासलाई मुख्य प्राथमिकतामा राखेको पाइन्छ। छलफलमा शुक्लाफाटा नगरपालिकाका प्रमुख दिलबहादुर अयर, कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमाल, बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरी, पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापा, बेदकोट नगरपालिकाका उपप्रमुख सुशीला सिंह र बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्री लगायतका जनप्रतिनिधिको सहभागिता रहेको थियो। गुणस्तरीय शिक्षा अभिवृद्धि गर्नु राष्ट्रिय प्रारम्भिक कक्षा पढाई कार्यक्रमको मुख्य उद्देश्य हो।
EGRP कार्यक्रमको मुख्य लक्ष्य भनेको गुणस्तर शिक्षाको अभिवृद्धि गर्ने हो। गुणस्तर शिक्षा सुधार गर्न, शिक्षामा सुधार ल्याउनका लागि यो कार्यक्रम सुरुवात गरिएको हो र विशेष गरेर कक्षा 1 देखि 3 सम्मको जुन बालबालिकाहरू छन् ती बालबालिकाहरूको सिकाइ उपलब्धिहरू कसरी बढाउन सकिन्छ भनेर यो कार्यक्रम लागू भएको हो।
कार्यक्रम पश्चात प्रारम्भिक शिक्षाका बालबालिकाले नेपाली किताब सजिलैसँग पढ्न सिकेको देखिन्छ।
समग्रमा हेर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म राष्ट्रिय प्रारम्भिक कक्षा पढाई कार्यक्रमबाट चाहिँ जे जसरी कार्यक्रम भइराखेको छ त्यसमा 1 3 का बालबालिकाहरू, 1 2 3 का बालबालिकाहरूले चाहिँ पहिलेको भन्दा राम्रोसँग नेपाली पढ्न सिकेको अनि उनीहरूले चाहिँ सरसर्ती पाठहरू पढ्न सकेको हामीले देखिराखेका छौँ।
देशभरका 16 जिल्लामा लागू भएको राष्ट्रिय प्रारम्भिक कक्षा पढाई कार्यक्रमबाट विद्यार्थीहरूले शब्द पहिचान तथा उच्चारण लगायतका कुराहरूमा सुधार ल्याएको देखिन्छ। तसर्थ स्थानीय सरकारले पनि यस कार्यक्रमलाई निरन्तरता दिनु आवश्यक छ।